तपाईँ हेर्दै हुनुहुन्छ पञ्चली खबर, को आवाज समेट्ने प्रयास। आजको प्रस्तुति।
नमस्ते दर्शकवृन्द, पञ्चली खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी राजधानी स्थित बानेश्वर चोकमा छौँ। यहाँ एमसिसी विरुद्ध कार्यक्रमहरू भइरहेको छ, जुन चाहिँ जारी नै छ। आज भदौ 23 गतेबाट सुरु भइरहेको यो एमसिसी जुन विरोध कार्यक्रम लगातार हुने कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु।
एमसिसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। एमसिसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर।
कसैले पनि कसैलाई सत्ताबाट हटाउन सक्दैन। तपाईँ अफगानिस्तानलाई हेर्नुहोस्, म तालिबानको पक्षपाती होइन, तर अफगानिस्तानले के देखायो भने नागरिकहरूसँग त त्यत्रो ठुलो शक्ति अमेरिका पनि त हार्दो रहेछ नि, घुँडा टेक्नु पर्दो रहेछ नि, युरोपियनहरू पनि त जानु पर्दो रहेछ नि। त्यसैले एमसिसी सम्झौता राष्ट्रघाती छ भन्ने कुरा आज सबैलाई थाहा भइसकेको छ। यस्तो अवस्थामा नेताहरू किन एमसिसीको पछाडि लागेका छन् भने आफ्नो सत्ता बचाउनलाई एउटा कुरा। दोस्रो कुरा चाहिँ एमसिसी सम्झौता लागू भइसके पछाडि जुन ट्रान्समिसन लाइन बन्छ, त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत ट्रान्समिट गर्न पाउँदैन, त्यहाँ प्राइभेट कम्पनीले पाउँछ, त्यो प्राइभेट कम्पनीले नाफा कमाउँछ र त्यो प्राइभेट कम्पनी चाहिँ यिनै नेताहरूको आफ्ना मान्छेको हुन्छ। त्यसैले उहाँहरूको उद्देश्य मुलुक होइन कि सत्तामा कसरी बस्ने र सत्ताको दुरुपयोग गरेर कसरी पैसा कमाउने। त्यसैले उहाँहरूले नागरिक र मुलुकको सुरक्षालाई तिलाञ्जली दिएर आफ्नो स्वार्थ, निहित स्वार्थ र राज्यको दुरुपयोगमा लाग्नुभएको कारणले उहाँहरू एमसिसीको वकालत गरिरहनु भएको छ।
भोलिका दिनमा एमसिसी पारित भइरहँदाखेरि तपाईँहरूको कदम के हुनेछ?
अब एमसिसी पारित गर्यो भने हाम्रा दुईटा कदम प्रष्ट छन्। एउटा कदम हामी सडकबाट शान्तिपूर्ण रूपमा हामी विरोध गर्छौँ, सरकारलाई हटाउनुपर्छ, यो सरकार एमसिसीवादी सरकारलाई अपदस्थ गर्नुपर्छ भनेर हामी शान्तिपूर्ण रूपमा सरकार र सत्ताको विरुद्धमा लाग्छौँ भने दोस्रो आउँदो इलेक्सनमा एमसिसीवादीलाई भोट नदेऊ भनेर हामी प्रत्येक नागरिकलाई भन्छौँ र एमसिसीवादीलाई पराजित गरौँ भनेर हामी भन्छौँ। जसले गर्दाखेरि नयाँ संसद बन्छ, हामी जस्ता मान्छेहरू संसदमा आउनुपर्छ, नयाँ शक्ति आउनुपर्छ, त्यसले एमसिसी खारेज हुन्छ। हामी सत्तामा आएकै दिन हामी एमसिसी खारेज गर्छौँ।
अब अमेरिकनहरूको स्वार्थ सिद्ध गर्नको लागि जुन किसिमले नेपालको संविधानभन्दा पनि माथि रहने गरी जम्मा 55 अर्ब रुपियाँको लागि चाहिँ जुन किसिमले चाहिँ नेपाल सरकारले हामी नेपालीहरूको स्वाभिमान बन्दगी गर्दै राख्दै चाहिँ एमसिसी पारित गर्ने तयारी गरेको छ, त्यसको विरुद्धमा चाहिँ आज यो हाम्रो चाहिँ खबरदारी सभा हो। अब सम्पूर्ण जनताहरूले एमसिसीको बारेमा सर्वप्रथम बुझिदिनु पर्यो। त्यो चाहिँ तपाईँको वेबसाइटमा पाइन्छ, 77 पेजको सम्झौता छ, इङ्ग्लिस नेपाली दुइटैमा पढ्न पाइन्छ। विशेषतः एमसिसी सम्झौता आजभन्दा 4 वर्ष अगाडि अहिलेका प्रधानमन्त्री र अहिलेका कानुन मन्त्री जो तत्कालीन अवस्थामा अर्थमन्त्री हुनुहुन्थ्यो उहाँको पालामा भइसकेको छ यो सम्झौता। र त्यो सम्झौतालाई संसदबाट अनुमोदन गरेको, सामान्य बहुमतले अनुमोदन गरिसकेपछि मात्र एमसिसीले वैधानिक तवरले चाहिँ भनौँ न त्यो सडक र हाइटेन्सन लाइन बनाउने कुरामा चाहिँ गइराखेको अवस्था हो। यो भन्न त यसका पक्षधरहरूले यो विकासको योजनालाई नेपाली जनताले बुझेनन् भन्ने अवस्थामा चाहिँ उहाँहरूले चाहिँ व्याख्या र विश्लेषण गरिरहनु भएको छ। तथापि त्यसमा भएका बुँदाहरूमध्येमा चाहिँ केही बुँदाहरू यस्ता छन् जसले नेपाल नेपालीको राष्ट्रियता र स्वाभिमानमा चाहिँ यो प्रश्न चिन्ह खडा गरेको छ। जस्तै यो 55 अर्ब प्रोजेक्ट, अझ भन्नुपर्दा एमसिसी निगम अन्तर्गत नेपाल सरकारलाई सडक र हाइटेन्सन लाइन निर्माणको लागि 49 करोड युएस डलर आउँदैछ। त्यसको लगभग 28% नेपाल सरकारले बेहोर्ने हो, जस अन्तर्गत अहिले एमसिसी संसदबाट अनुमोदन नभए पनि जस्तो भक्तपुरमा, त्यसपछि के अरे नुवाकोटको रातमाटे भन्ने ठाउँमा एमसिसी प्रोजेक्ट अन्तर्गतको इनिसियल फेजमा नेपाल सरकारले गर्नुपर्ने कामहरू गरिराखेको अवस्था छ। हामी नेपाली जनताहरूको यसमा आपत्ति चाहिँ के हो भन्नुहुन्छ भने विशेषतः हामीले नेपालको विकासमा विदेशबाट आयात गरिने सामग्रीहरूलाई कर छुट दिन पनि ठुलो कुरो रहेन, त्यसमा काम गर्ने कर्मचारीलाई पनि राज्यले दिने करहरूमा छुट दिन आपत्ति रहेन। यसमा आपत्ति रहेको कुरोहरू के हो भन्नुहुन्छ भने सर्वप्रथम त नेपालको पनि लगानी 28% लगानी रहने यस प्रोजेक्टमा विदेशबाट आयात हुने सामग्रीहरूमा चाहिँ नेपाल सरकारले भन्सारमै नै हेर्न नपाउने प्रावधान छ। यो सबैभन्दा जटिल एउटा भनौँ न नेसनल सेक्युरिटी थ्रेटको विषयमा पनि यो चाहिँ जघन्य रूपमा चाहिँ यो सवाल छ एउटा यो। दोस्रो कुरो, हामीले पनि लगानी गर्ने, जसमा 28% नेपाल सरकारले लगानी गर्ने जुन सम्झौतामा उल्लेख छ, त्यो सम्झौता अनुरूप हामीले लगानी गरिसके अनुसार एमसिसी नेपाल अन्तर्गतको हुने खर्चहरूमा नेपाल सरकारको लेखा परीक्षण गर्न, हेर्न, सुन्न, बुझ्न के पनि नपाउने भन्ने कुरो प्रावधान छ, जुन आफैमा ठुलो आपत्तिजनक छ। त्यस्तै गरी यसले चाहिँ विशेषतः हामीले बुझ्नुपर्ने कुरो के हो भन्नुहुन्छ भने चाइना र अमेरिका बिचको सम्बन्ध, चाइना र भारत बिचको सम्बन्ध र त्यसको लागि यदि नेपालको भूमि चाहिँ प्रयोग भएर भोलि एउटा छिमेकी जोसँग नेपाल जोडिएको छ, त्यो छिमेकीलाई भोलि कथम कचाती एमसिसीको नाममा त्यो देशको छिमेकी देशको शान्ति सुरक्षालाई खलल पुग्ने गतिविधि नेपाल मार्फत भइदियो भनेदेखि यो जति ठुलो एउटा हामी नेपाली मुलुकलाई, नेपाल र नेपालीको लागि ठुलो चाहिँ समस्या पर्न सक्छ।
यो एमसिसी फ्री होइन, यो एमसिसी ऋण हो, यो ऋण बोक्दैछ। त्यसमध्येमा पनि हाम्रो सम्पत्ति हामीले नै 17 अरब रुपियाँ हाम्रो नेपालको धन खर्च हुन्छ। तपाईँको टाउकोमा अहिले 56,000 रुपियाँ ऋण छ। जन्मिने बित्तिकै, जन्मिएर 6 महिना भएपछि 56,000 रुपियाँ ऋण बोकिरहेछ। यो ऋण किन बोकियो? हिजो पञ्चायतले 2046 सालमा छोड्दाखेरि जम्मा 2553 रुपियाँ ऋण थियो। जहाँ जहाँ एमसिसी लागू भएको छ त्यो देश सबै ध्वस्त छ। आज अफगानिस्तान अप्रत्यक्ष
भने नेपाल, अफगानिस्तान, सिरिया, लिबिया बन्ने यो खतरा छ। त्यसो हुँदाखेरि कुनै पनि हालतमा एमसिसी यस्तो ढङ्गले ल्याइराखेका छन् कि नेपाललाई रणभूमि बनाउने, नेपाललाई रणमैदान बनाउने र खास गरी नेपाललाई नेपाल मार्फत चीनलाई घेर्नको निम्ति उनीहरूले यो एउटा चाहिँ गति चाहिँ बढाइराखेका छन्, गतिविधिलाई अगाडि बढाइराखेका छन्। त्यसो हुँदा एमसिसी कुनै पनि हालतमा यो पास हुनुहुन्न, यो नेपाल राष्ट्र र नेपाली जनताको हितमा छैन र त्यसले गर्दा यो पूर्ण रूपमा एमसिसी खारेज गरिनुपर्छ। किनकि यदि कसैले एमसिसी पास गर्ने जो दुस्साहस गर्छन् र त्यो अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जसरी पनि एमसिसी पास गर्नुपर्छ भनेर आज उहाँ लागिराख्नु भएको छ। म यहीँबाट अपिल गर्छु शेरबहादुर देउवाज्यू र त्यसै गरी संसदहरू म सबैलाई अपिल गर्छु, यदि एमसिसी पास हुन्छ भने कुनै पनि हालतमा नेपाली जनताले पानी मुनि गए पनि छोड्नेवाला छैनन्। नेपाली जनता आन्दोलित भइसकेका छन्, त्यसैभरि नेपाली जनता उठिसकेका छन्, जागिसकेका छन्, सडकमा आइसकेका छन्, सङ्घर्षमा आइसकेका छन् र यो एमसिसीले नेपाललाई भोलि राष्ट्रघात गर्नेछ, नेपाली जनताको भविष्य यसले अन्धकार बनाउनेछ र अन्तत नेपाल एउटा युद्धको एउटा चाहिँ रणमैदान बन्नेछ। किनकि जब हामीलाई अमेरिका र चाइना बिचको टसलको विषयमा हामीलाई चिन्ता भएन, उनीहरूको बिचको लडाइँ र सङ्घर्षको कुरो भएन, तर मुख्य हाम्रो चिन्ताको विषय भनेको नेपाल रणभूमि हुने त्यो कुरो नेपाली जनतालाई कदापि स्वीकार्य छैन, हामीलाई कदापि स्वीकार्य छैन। त्यसकारण यदि एमसिसी पास गर्ने जो दुस्साहस गर्छन् कसैले भने अब उनीहरूले आफ्नो च्यान खनिसकेका छन्, नेपाली जनताले छोड्नेवाला छैनन्, पानी मुनि गए पनि छोड्नेवाला छैनन् र यसै गरी जुनसुकै ठाउँमा गए पनि छोड्नेवाला छैन। नेपाली जनताले अब खेल्नेछन्, नेपाली जनताले पत्ता साफ गर्नेछन्, त्यसको नेतृत्व हामीले गर्नेछौँ। हामीले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र त्यसै गरी हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले पनि हामीले विभिन्न प्रकारका सङ्घर्षका कार्यक्रमहरू गरिराखेका छौँ। वर्षौँदेखि हामी यसमा सङ्घर्षलाई हामीले अगाडि बढाइराखेका छौँ। अस्ति मात्रै पनि यो अमेरिकी राजदूतावासको गेट अगाडि घेराउसहितको हामीले एउटा विरोध प्रदर्शन कार्यक्रमको आयोजना गरेका थियौँ। त्यहाँ हामी मेरै नेतृत्वमा त्यो कार्यक्रम भएको थियो। त्यहाँ म लगायत हामी 6 जना साथीहरू त्यहाँबाट गिरफ्तार भयौँ र त्यसो हुँदा हामीले भनिराखेका छौँ यो एमसिसी नेपाली जनतालाई कदापि स्वीकार्य छैन। त्यसकारण एमसिसी, यो राष्ट्रघाती एमसिसी अविलम्ब यसलाई हटाउन जरुरी छ। र अब बरु नेपालमा एनसेलको कर उठाउन सकिराखेका छन् यस्तो निकम्मा सरकार, यो निकम्मा सरकारले आज जो आफ्नो गतिविधिलाई अगाडि बढाउनु पर्यो, जनताप्रति यो सरकार जवाबदेही छैन, राष्ट्रप्रति यो सरकार जवाबदेही छैन, जनताको जीवनप्रति यो सरकारको जवाबदेही छैन, यहाँका समस्याको बारेमा यो सरकार जिम्मेवार छैन र त्यसो भएको हुँदाखेरि यो सरकारको आयु धेरै दिन टिक्नेवाला छैन। अब यदि यस्ता राष्ट्रघाती एमसिसी पास गर्ने जो दुश्चेष्टा गर्छ भने हेर्नुहोला, त्यसको भोलिपल्टदेखि यिनीहरूको अब पत्ता साफ भयो भनेर बुझ्नुहोला। अब नेपाली जनताले कदापि कुनै हालतमा पनि माफी दिनेवाला छैनन्, त्यो छोड्नेवाला छैन।
र हामी त्यो कदापि छोड्नेवाला छैन। हामी सशक्त, अब आन्दोलनको आँधीबेरी सृष्टि भइसक्यो, जनता जागिसके, जनता सङ्घर्षमा अगाडि बढिसके, आन्दोलनको गति अगाडि बढिसक्यो र त्यसो हुँदाखेरि अब आन्दोलन एउटा गतिमा गइसक्यो र त्यसले गर्दा अब यो सशक्त ढङ्गले सबै नेपाली जनता स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ र दिदीबहिनीहरू सङ्घर्षमा उत्रिसकेका छन्, आन्दोलनमा उत्रिसकेका छन्। हामी सङ्घर्षमा छौँ, हामी सडकमा छौँ। अब यो आँधी बेरी र सुनामीले यी माफियाहरू, यी दलाल, तस्कर र राष्ट्रघातीहरूलाई एउटै चिहान बनाउनेछ, पत्ता साफ गर्नेछ। त्यसो हुँदाखेरि त्यसको सशक्त नेतृत्व हामी गर्छौँ र यो मुलुकलाई दीर्घकालीन रूपमा विकास गर्ने, यो मुलुकलाई समृद्ध बनाउने र जनताको भाग्य र भविष्य निर्माण गर्ने र आउँदो पुस्ताको भाग्य र भविष्य निर्माणको निम्ति हामी प्रतिबद्ध छौँ, हामी तयार छौँ र हामी त्यसको लागि सशक्त ढङ्गले हामी अगाडि बढिराखेका छौँ। र अब यो यस्तै ढङ्गले जाने हो भने अब संसदीय व्यवस्था मक्किसकेको छ, यसको ध्वस्त गरिदिन्छौँ र जनताको राज्य व्यवस्था सङ्घीय जनगणतन्त्र स्थापित गर्छौँ र नेपाली जनता र यो मुलुकको भाग्य र भविष्य सुनिश्चित गर्छौँ र आउँदो पुस्ताको भविष्य निर्माण गर्छौँ। त्यसको सशक्त नेतृत्व नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र त्यसै गरी समग्र शिक्षा र स्वास्थ्यसँग जोडिएका विषयका तमाम यी सन्दर्भको सवालमा अखिल क्रान्तिकारीले हामी सशक्त नेतृत्व गर्छौँ र आन्दोलनलाई एउटा सार्थक निष्कर्षमा पुर्याउँछौँ र यो मुलुकका
यहाँको समयको लागि हार्दिक धन्यवाद।